नेपाल लोकतान्त्रिक खेलकुद संघको तत्वावधान तथा बागमती प्रदेश संघको आयोजनामा दोस्रो किसुनजी स्मृति राष्ट्रिय महिला तथा पुरुष खुल्ला हाफ म्याराथन प्रतियोगिता चैत्र 19 गते हुने भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी गराएको हो। नेपाली कांग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको किसुनजीको स्मृतिमा संघले दोस्रो पटक प्रतियोगिता आयोजना गर्न लागेको हो। देशभर रहेको प्रतिभावान खेलाडीहरूलाई अवसर प्रदान गर्ने, भाइचारा र आपसी सहयोगको सम्बन्धलाई अझ प्रगाढ बनाउने तथा खेलकुदलाई व्यावसायिकरण गर्ने प्रतियोगिताको उद्देश्य रहेको पत्रकार सम्मेलनमा जानकारी गराएको हो। अनुमानित 11 लाख लागत रहेको प्रतियोगिताका विजयी खेलाडीहरूले नगद 50,000, उपविजेता खेलाडीहरूले नगद 30,000 र तेस्रो स्थान प्राप्त गर्ने खेलाडीहरूले नगद 20,000 प्राप्त गर्नेछन्। अघिल्लो संस्करणको तुलनामा यसपटक पुरस्कार राशिलाई दोब्बर बनाइएको समेत पत्रकार सम्मेलनमा अध्यक्ष दीपक गुरुङले जानकारी दिनुभयो।
नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ एउटा नेपाली कङ्ग्रेसको खेलकुदको विङ्स हेर्ने एउटा भातृ सङ्गठन रूपमा हो। यो 2072 सालमा स्थापित भएको र यो प्रदेशहरू चाहिँ 2077 साल माघको 21 गते भएको हो। जुन 2077 साल माघको 21 गते जुन मलाई एउटा जिम्मेवारी थियो, त्यो बेलादेखि हामीले चाहिँ नि एउटा पार्टीको निर्देशन अनुसारको चाहिँ यो दिवंगत भएका नेताहरूको नाममा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा क्षेत्र एउटा जिल्ला लेभलका प्रतियोगिताहरू गर्ने आदेश भए बमोजिम यो बागमती प्रदेशले सुरुमा नै एउटा नेसनल लेभलको चाहिँ नि हाफ म्याराथन महिला तथा पुरुष हाफ म्याराथन गर्दै आएको छ। यो प्रत्येक वर्ष हामी गर्नेछौँ। यसमा अलिकति हामीले क्यास प्राइस पनि बढाएको छौँ र त्यसमा हिजोको दिनमा पनि हामीले चाहिँ एउटा प्रतिबद्धता के गरेको थियौँ भने खेलकुद क्षेत्रमा लागेका खेल पत्रकार लगायत कोचहरू खेलाडीहरूलाई चाहिँ हामीले एउटा हिजो केही सम्मान स्वरूप गर्ने एउटा प्रतिज्ञा गरेका थियौँ, त्यो पनि यसपालि निरन्तर छ। त्यो भन्दै यसमा अलिकति म यो खेलको बारेमा तपाईँहरूलाई विस्तृत जानकारी दिन चाहन्छु। मिति 2078 11/9 नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ बागमती प्रदेशद्वारा आगामी चैत 19 गते शनिबार नेपाली कङ्ग्रेसको संस्थापक नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू किसुनजीको स्मृतिमा दोस्रो किसुनजी राष्ट्रिय स्मृति महिला तथा पुरुष हाफ म्याराथन प्रतियोगिता 2078 को आयोजना गर्न लागेको यहाँलाई जानकारी गराउन चाहन्छु।
यस्तै कार्यक्रममा बोल्दै नेपाल एथलेटिक्स संघका सचिव एवं प्राविधिक आरके विष्टले प्रतियोगितालाई निरन्तरतामा मात्र दिनु नभई हाफ म्याराथनलाई निरन्तरता प्रदान गर्नुले छोटो दूरीका खेलाडीहरूले प्रोत्साहन प्राप्त गर्ने महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
यो लोकतान्त्रिक खेलकुदले गत संस्करणमै यो हाफ म्याराथनको विधा जुन विरलै हुने गर्थ्यो, सबैले फुल म्याराथन मात्रै गर्थे, हाफ म्याराथन कमै मात्र हुने थियो र त्यति बेला यो हाफ म्याराथन उहाँहरूले गरिदिनु भयो। त्यसको आधारमा हामीले त्यस पछाडि भएको अन्तर्राष्ट्रिय प्रतियोगितामा समावेश गराउने एउटा मौका पनि एउटा एथलेटिक्स सङ्घले पायो कि यो मानेमा कि एथलेटिक्स सङ्घलाई पनि यो एउटा नेपाली कङ्ग्रेसको भातृ सङ्गठनले एउटा एथलेटिक्सको खेल विधा रुचाएर जुन हाफ म्याराथन सञ्चालन गर्दै आउनुभयो, आज यो दोस्रो वर्षमा प्रवेश गर्दै अब फेरि यसको मूल्य र मान्यता र यसको एउटा आधिकारिकलाई पनि चाहिँ प्रस्ट्याउँदै अगाडि बढाइरहेको सन्दर्भमा म नेपाल एथलेटिक्स सङ्घको तर्फबाट चाहिँ म लोकतान्त्रिक खेलकुद सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु।